भर्खर एक हप्ता जति भयो सरकार गठन भएको। एक हप्तामै हाम्रो सरकारका प्रधानमन्त्रीजी र गृहमन्त्रीजीहरू बडा तदारुकताको साथ दिन रात अहोरात्र खटेर काम गरिरहेको हुनुहुन्छ, जसको परिणाम पनि बाहिर देखिराखेको छ। पार्टी र सरकार दुवै जनताको चाहना अनुसार अगाडि बढ्छ र जनता र सुशासनको अनुभूति हामी गराउँछौँ। मिनिमम 12 घन्टा ड्युटी पर्छ, पऱ्यो भने 4 घन्टा ओभर टाइम गर्नुपर्छ, 16 घन्टा प्रधानमन्त्रीजी मन्त्रीजी काम गर्नुपर्छ र गरिराख्नु भएको छ।
त्यस्तै भएर मन्त्रालयमै सुतिराख्नु भएको छ।
हरेक पार्टी, राप्रपा होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे हर्क साम्पाङजीको पार्टी होस्, सबैसँग हामी कुराकानीमा छौँ। हामी कुनै पनि पार्टीप्रति आग्रह पूर्वाग्रह पार्टीको तर्फबाट आधिकारिक तरिकाले राख्न चाहन्छु। पार्टी र सरकार दुवै जनताको चाहना अनुसार अगाडि बढ्छ र जनता र सुशासनको अनुभूति हामी गराउँछौँ र जुन विभिन्न संस्थाहरूमा व्यथिति छ त्यो व्यथितिलाई समाप्त गर्छौँ र विभिन्न संस्थाहरूमा जुन बिचौलिया छ त्यसलाई पनि हामी कानुनको दायरामा लाउँछौँ।
मान्यज्यू, यो क्याबिनेटमा तपाईँलाई जनताको हेर्ने इच्छा प्रबल थियो, धेरैले अहिले पनि भनिरहेका छन् यो क्याबिनेटमा अमरेश सिंह जस्तो मान्छे हुनुपर्छ भनेर, तर त्यो सम्भव भएन, देख्न पाइएन। के भइरहेको, कहाँ कुरो मिलेन, किन चित्त बुझेन तपाईँको?
होइन, चित्त म अझ सांसदको रूपमा केही काम गर्न बाँकी छ। सांसदको रूपमा काम पार्टी र देशको काम गर्न बाँकी छ। सांसदको रूपमा काम गरेपछि त्यसमा
अझै कार्यकारी भूमिकामा भएको भए अझै परिणाम दिन सकिन्थ्यो कि भन्ने।
होइन, त्यसमा हामी पार्टी र सरकार हामी छलफलमा छौँ। हामी पार्टी र सरकार एक ठाउँमा उभिएका छौँ, यति मात्र तपाईँलाई भन्न चाहन्छु।
जस्तो उपसभामुखको विषयमा राप्रपाको सम्भावना भनेर चर्चा
हस्, धन्यवाद।
होइन, अहिले मेरो मुखबाट किन तपाईँ भन्नुहुन्छ कि यही पार्टीले पाउँछ?
छ।
हामी सबै पार्टीसँग कुराकानीमा छौँ। आखिर त्यो त अरू पार्टीलाई नै दिनुपर्छ। त्यस कारणले हामी हरेक पार्टी, राप्रपा होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे हर्क साम्पाङजीको पार्टी होस्, सबैसँग हामी कुराकानीमा छौँ। हामी कुनै पनि पार्टीप्रति आग्रह पूर्वाग्रह राख्दैनौँ।
पहिला धेरै मुद्दाहरू तपाईँले उठाउनु भएको थियो, अहिले तपाईँकै सरकार छ सत्तामा, धेरै अब बालेन सरकारको यो क्याबिनेट गठन भइसके पश्चात गृहमन्त्रीज्यू त्यत्तिकै एक्सनमा हुनुहुन्छ। अब प्रधानमन्त्रीज्यूले पनि धेरै यो भ्रष्टाचार नियन्त्रण गर्नको लागि धेरै कामहरू अगाडि थाल्नु भएको छ। तपाईँले त बुझ्नु भएको छ नि त, 5 पटक मान्य भएर देशको समस्या कहाँनिर छ, हलो कहाँनिर अड्किरहेको छ भन्ने तपाईँलाई अवगत छ। कसरी तपाईँले सुझाव दिइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ बालेनज्यूलाई अथवा गृहमन्त्रीज्यूलाई, सरकारलाई?
होइन, एउटा कुरा के भने तपाईँहरू भर्खर एक हप्ता जति भयो सरकार गठन भएको। एक हप्तामै हाम्रो सरकारका प्रधानमन्त्रीजी र गृहमन्त्रीजीहरू बडा तदारुकताको साथ दिन रात अहोरात्र खटेर काम गरिरहेको हुनुहुन्छ, जसको परिणाम पनि बाहिर देखिराखेको छ। साथसाथ हाम्रा मन्त्रीजीहरू पनि एकदम काम गरिराख्नु भएको छ र हामीले पार्टीको तर्फबाट सरकार र मन्त्रीजीलाई के आग्रह गरेका छौँ भने हामीलाई कुनै पनि किसिमको आराम गर्ने छुट छैन। हामीलाई दिन रात हामी पार्टीभित्र उखान पनि छ कि मिनिमम 12 घन्टा ड्युटी पर्छ, पऱ्यो भने 4 घन्टा ओभर टाइम गर्नुपर्छ, 16 घन्टा प्रधानमन्त्रीजी मन्त्रीजी काम गर्नुपर्छ र गरिराख्नु भएको छ।
त्यस्तै भएर मन्त्रालयमै सुतिराख्नु भएको छ।
होइन, सुतिराखेको होइन, तर काम गर्नुपर्ने, किनकि 30-35 वर्षको व्यथिति 7 दिनमा त समाप्त हुँदैन नि, यसलाई टाइम लाग्छ। त्यस कारण तपाईँहरूसँग बडा विनम्र तपाईँको माध्यमबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो सरकारलाई 3 महिना जुन 100 दिन भन्छ नि, विपक्षले पनि टाइम दिनुहोस्, त्यसमा तपाईँहरूलाई परिवर्तनको आभास भनेर हामीलाई भन्नुहोस्। हामी सरकार र पार्टी दुवैसँग त्यसको बारेमा छलफल गर्छौँ।
हस्, धन्यवाद। Thank you मान्यज्यू, thank you.
हस्।